हेलो गाइजहरू, सबैजनालाई welcome छ अक्षय खुलाल गुरुङ युट्युब च्यानलमा। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि दिदीबहिनीहरूको तिज कस्तो भयो? अनि रमाइलो भयो होला सबजनाले, कस्तो भयो यस्तो कमेन्ट हानिदिनु होला। अनि हाम्रो गाउँतिर चाहिँ खासै तिज लागेन, अनि तिजको दिनमा पनि खासै त्यस्तो केही प्रोग्राम भएन। सो अनि तिज चाहिँ जे होस् सबैजनाको स्पेसल भयो होला भन्ने चाहिँ लागिरहेको छ। सो जस्तो भए पनि अब आफ्नो चाड हो, रमाइलो गरिहाल्यो होला सबैजनाले। सो सबैजना खुसी नै हुनुभयो होला। अनि हाम्रो गाउँतिर चाहिँ तिज त तिज, तर झरीवाला तिज भएछ। अनि खासै मान्छेहरू पनि चलबल हुन पाएन, किनभने दिनरात जोडेर पानी परिदियो हल्का फुल्का। यस्तो साह्रो पानीको पानी पनि होइन, तर प्राल प्रुल प्राल प्रुल पडाक पिडिक पुडुक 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 पुड्याक भने जस्तो भयो कि। अनि होइन, आज चाहिँ बाख्रा लैजानु लागेको। अनि बाख्राहरू पनि हिजो सायद तिजको डर खाएर होला अलि बाख्राहरू अलि हिँड्न मानिरहेको छैन। अनि यिनीहरूको चाहिँ खै दिमागै ठाउँमा छैन के भयो, के भएको यो बाख्राहरू? थेट लौ, बाख्रा त हिँड्नै हिँड्दैन त। अनि यस्तो भयो त नि बाख्रा त। यस्तै हो। अब बाख्रा पुगाउनुभन्दा पहिला पानी परिदियो एक सट, एक सट कति आधी घन्टा जति पानी पऱ्यो होला। अनि आधी घन्टा जति पानी परेपछि बाख्राहरूलाई पनि हिँड्नेबाट अलि अप्ठ्यारो भयो। अन्त यिनीहरू हिँड्नै खोजेन नि त होइन। अनि यस्तै चलिरहेको छ दिनहरू। अनि त्यो अरिङ्गल निकालेको वाला भिडियो, अरिङ्गलवाला निकालेको चाहिँ हिजो आजको भ्लग हो, अस्तिको भ्लग हो, अस्तिको दिन हालिदियो। अनि हिजो हालेको भ्लग चाहिँ निको अस्तिको, अस्ति नैको भिडियो हो। सो मैले दुइटै भिडियो चाहिँ हालिसकेँ, एउटा भिडियो चाहिँ पेन्डिङमा राखेर हालिदिएको। अनि आज चाहिँ फेरि आज चाहिँ डे टु डे न्यू भ्लगमा हो होइन। अनि साथीहरू के गर्नु, अब बाख्रा गोठालो हो, बाख्रा गोठालोकै भिडियो बनाउँदैछु। अनि त बाख्राहरू त रुख रुख पो चढिरहेको छ त। पानी त पर्दैन होला काकी, यस्तो यतापट्टि यस्तो भएपछि अहिले पानी पर्दैन, यतापट्टि यस्तो भएर हामीलाई केही फरक परेन, यतापट्टि पऱ्यो भने चाहिँ पानी पर्ने सम्भावना हुन्छ। ल साथी हो, हामी चाहिँ बाख्रा लिएर हिँड्दैछौँ। ल हेरौँ बाटो बाटो के कस्तो हुन्छ होइन। ल ल रुखमा चढिरहेछ त, ल चढ। ल ल है साथीहरू, अहिले चाहिँ हामी डाँडातिर पुग्न लाग्यो। अनि अघि भरसम्म परेको पानीले चाहिँ पुरै बाटो पनि हिलो हिलो भएको रहेछ। अनि मैले चाहिँ त्यहाँ माथि त्यो एउटा बाँसको धारा थापेको ठाउँनिर चाहिँ चिसो पानीले मुख चट्ट धोएर आइदिएको होइन। अलिअलि फ्रेस चाहिँ भयो म। यो दिउँसो सुत्ने बानीले गर्दा यस्तो भइरहेछ। कुदो कुदो। ल हेर्नुहोस् त, बाटोमा पुरै पानी जम्मा भएर यस्तो भएको छ। अनि हाम्रो गाउँतिर चाहिँ यस्तो कुहिरो लागिरहेछ। गाउँतिर कुहिरो लागेर चाहिँ हामीलाई मतलब भएन, अनि पानी चाहिँ पर्नु भएन, त्यही हो। अब हामी चाहिँ डाँडा आइपुगेछौँ टक्क लगाएर आमा छोरा बाख्रा लिएर होइन। अनि आज पनि दिन चाहिँ स्पेसल दिन भयो कि होइन। अब चाहिँ गाउँतिर हल्का जाडो छिरे जस्तो भएर पहिलाभन्दा हल्का पानी पर्ने बित्तिकै यस्तो चिट्टो जाडो हुन्छ होइन। त्यही कारणले गर्दा चाहिँ अब गाउँतिर सिरक ओढेर सुत्नुपर्ने हुन्छ होइन। अहिले त बजारतिर पनि गर्मी कम भइसक्यो होला, किनभने अब दसैँ तिहारपछि त डेन्जरस गर्मी हुन्छ नि त, ए गर्मी जाडो हुन्छ नि त। अनि जाडो सुरु भइसक्यो होला। अनि पहिला जतिको चाहिँ गर्मी हुँदैन होला सायद जस्तो लागिरहेको छ। गाइजहरू हेर्नु चाहिँ म चाहिँ डाँडातिर आइपुगिसकेँ। डाँडाको यस्तो छ आज कन्डिसन। यो ठाउँतिर चाहिँ बादल लाग्नु भएन क्या, यतातिर बादल लाग्यो भने चाहिँ ठ्याक्कै पानी आउँछ। यतातिर लागेर पनि केही इफेक्ट चाहिँ पर्ला, यतातिर लागेकोले हामीलाई केही मतलब हुँदैन होइन। ल साथी, हामी चाहिँ डाँडा आइपुग्छौँ। अब चाहिँ हामी बाख्रालाई पुरानो ठाउँतिर लान्छु। यो डाँडाभन्दा उतापट्टि चाहिँ लगाइदिने हो।
पहिला चाहिँ हामीले यता साइड लाउँथ्यो होइन, आज हामी यता साइड लाउँछौँ होइन। हेरौँ कस्तो हुँदो रहेछ, बाख्राहरू चर्छ कि नै केही थाहा छैन। ल अब चाहिँ हामी बाख्रा लाउने ठाउँतिर हामी चाहिँ गर्छौँ है त। अनि हामी यहाँ आइपुगिसक्यौँ। यो बाख्रा चाहिँ यहाँदेखि तलतिर लगाइदिनु लाग्यो। यो बाख्रा मानेकै छैन होइन। चर्ने ठाउँतिर हिँड्ने, चर्ने ठाउँतिर हिँड्ने। आची ल धारीमा त लगाइदिने हो नि न त, बाख्रै चर्दैन नि, बाख्रा त कुलुलु दौडे दौडे हुन्छ। ल ल ल ल ल ल ल आची ओइ खोइ त्यो ओइ मुर्दारी को यहाँ बाख्रा आएर कहिले आइदियो फेरि
हिजो आएको लाने
फर्केर आएका? ल ल हिँड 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 स स हिँड हिँड ल ल बाख्राहरू चाहिँ अब लाउनु पर्ने ठाउँतिर छिरिसक्यो। यतातिर त फेरि घाम पो लागिरहेको त। आची यो बाख्राहरू त बाख्रा धोका दिला जस्तो चाहिँ आज। ल अब सर्लक्क बाख्राहरू यतातिर लगाइदिन्छौँ अब हामी। ल ओइ पुन्टे ल छिरिङ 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 सुई लगाएर छिरिङ छिटो छिटो है। ओ बाख्रा त आज यहीँ चरेको नाटक गर्दैछ त। ल साथीहरू आज चाहिँ बाख्रा यतातिर लगाइदिएको हामीले होइन। पहिला चाहिँ मैले भर्खर डेली भ्लग सुरु गर्ने बेला चाहिँ यो पुरै यो जङ्गल चाहिँ पुरै खोररो परेको खाली थियो, मरुभूमि जस्तो। हेर्नु त अहिले यो पुरै सर्लक्कै पुरै हरियो छ होइन। अनि त्यतिखेर चाहिँ डढेलो लागेको थियो नि त यो वनमा, अनि त्यही भएर त्यस्तो थियो। अहिले चाहिँ यस्तो छ। अनि त्यतिखेर चाहिँ भर्खर भर्खर पानी पर्दा चाहिँ च्याउ पनि हुन्थ्यो, आजकल त च्याउ पनि भेट्नु गाह्रो छ। ल यस्तै हो, हेर्दै जानुहोस् भिडियो कस्तो हुन्छ होइन। यो चाहिँ देखेको चाहिँ दाहानीतिर घाम लाग्दैछ सर्लक लाएर यति एरियामा हल्का फुल्कै घाम लाग्दैछ त्यतातिर, खासै घाम पनि होइन, ठिक्क के होइन। ल है साथीहरू, अनि मैले चाहिँ खास बाख्रा चाहिँ तल्लोपट्टि लाउने प्लान गरेको, अनि बाख्रालाई चाहिँ पानी परेको भएर अल्छी लागेर होला बाख्रा चाहिँ सबै मासतिर मासतिर आयो कि। अनि मैले काकीलाई चाहिँ तल्लो सिली भन्ज्याङमा पुर्याएको हो, पठाएको हो बाख्रा छेक्नलाई है। तर कस्तो चाखची लाग्यो कि, तर बाख्रा उता गएन। अनि काकी चाहिँ उतै हुनुहुन्छ होला, काकीलाई झुक्काइहालेछ बाख्राले, बाख्राले प्र्याङ्क हान्दैछ आज। तल्लो त तल्लैसम्म पठाएको हो है, तर बाख्रा फर्केर आयो। अनि यतै चलिरहेको छ बाख्राहरू, जिस्किने जिस्काउने भइरहेछ बाख्राहरू यहाँनिर। ल त अब बाख्रा पनि करिब करिब घर लाने टाइम पनि भयो अब होइन। केही बेरपछि चाहिँ बाख्रा अब यता लाउँछु म, मिलेसम्म, मिलेन भने चाहिँ घर कुदाइदिने यिनीहरूलाई। अनि अब गाई पनि चरिरहेको छ यहाँ तल, कसको हो, कुसैहरूको गाई होला सायद होइन। ल अब चाहिँ म मजाले भिडियो हेर्दै बसिरहेको छु, अझै पनि म भिडियो हेरेर बस्ने हो, किनभने ओइ तल जा, म बढी भएको त जा, मान्छे पछि पछि आउँछस् जा, तेरो गयो यो फर्कियो। ल साथीहरू म चाहिँ आफ्नै सुनमा यसो वन जङ्गलतिर रमाउँदै हिँडिरहेको छु। के गर्नु, जङ्गली लाइफ भइहाल्यो होइन। अब यतै बस्छु, अनि फेरि म हेरेर बस्छु यतातिर। यतातिर खासै त्यस्तो केही देख्दैन होइन, खोला सोलाहरू पनि सबै रुखले छोपिदियो। रुख भएको त राम्रो हो नि त होइन। हाम्रो चाहिँ पहाडकै ठाउँ भने नि अलि सालको बोटहरू चाहिँ टनक्कै पाउँछ है हाम्रोतिर चाहिँ, गाई बाख्रा चराउने ठाउँतिर। घरको साइडतिर त हुँदैन, जे होस् गाई बाख्रा चराउने ठाउँतिर चाहिँ सालको बोट चाहिँ मस्त छ, मस्त। ल हेर त हेर बाख्रा, यो बाख्रा त मान्छे पछि पछि लाग्ने पो भयो त आजकल, के भएछ आजकल त यो बाख्राहरू आफ्नो सुरले कहिले चर्दैन यार, खालि मान्छे पछि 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 मात्रै लाग्दिन्छ हो।
1 2 3 4 5 6 7 8 9 10। म्याट उतारी छिर, अब उतारी छिर। ल बाख्राहरू चाहिँ थोरै छ गाइजहरू, सबै बाख्रा छ कि छैन भन्ने कुरा पनि थाहा छैन। बाख्राहरू तल्लोबाट नै आउँदैछ। ला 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 ला। अनि काकी चाहिँ तल बस्नु भएको, तल नै होला अहिलेसम्म होइन। अनि म चाहिँ माथि छु, एक्लै छु आज। एक्लै भन्दा पनि काकी पनि हुन चाहिँ हुन्छ। बाख्राहरूलाई चाहिँ नदबाइकन सुरले चलाउनु पर्ने भयो आज। मलाई कस्तो तिर्खा लाग्यो लाग्यो जस्तो भइरहेको कि, पानी पनि ल्याएन। अनि त्यसपछि त यस्तो चपाएरै हिँडिरहेको छु म। पानी पाएदेखि यस्तो मस्तले खानुहुन्थ्यो नि। तिर्खाले पो मार्छ कि क्या हो आज त। यस्तो पारी यस्तो डाँडा छ होइन, सायद यो वनतिर त मान्छेहरू पनि हिँड्दैन होला कि, यस्तो छ। हाम्रो यतापट्टि पनि बबाल भिड छ, उताबाट हेऱ्यो भने यता भिड, यताबाट हेऱ्यो भने उता भिड, भिरै भिड, भिरै भिडको बिचमा बाख्रा चराउने गोठलालाई फेरि पिरै पिर। हे भगवान्, के गर्नु, यस्तै छ जिन्दगी, यसरी चलिरहेको छ। अब भोलि के हुने हो त्यो त कसलाई के थाहा र, भोलि अझै योभन्दा बेटर पनि हुनसक्छ, अनि भोलि पनि हुनसक्छ। के गर्नु अब, राम्रो नराम्रो जे जस्तो भए पनि अब सहनु पर्ने हुन्छ जिन्दगीमा होइन। केही राम्रो गर्ने प्रयास चाहिँ गरिने हो। यहाँनिर चाहिँ एउटा दामी फुल रहेछ, तर के गर्नु मेरो फोनले भेट्दैन। त्यहाँनिर चाहिँ पुतली फिर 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 भइरह। जे होस् एउटा राम्रो फोन चाहिँ लिन पर्ने हुन्छ अलिक पछि, केही जानी डोहरू कमाइहाल्यो भने होइन। तर अहिले चाहिँ जे छ त्यहीमा रमाइराख्ने हो। त्यो अब आफ्नो ऊभन्दा, आफ्नो औकातभन्दा बाहिरको खुसी मनले चाहेर पनि भएन नि त होइन। जे छ त्यहीमा खुसी हुनु पऱ्यो होइन। अनि यस्तै हो, यस्तै चलिरहेको छ लाइफ होइन। तल त गाई गोरु पनि आएछ होइन, ठिकै छ। मेरो बाख्रा पनि सर्लक्क सँगै सँगै चलिरहेछ। अनि त्यसपछि उतापट्टि गाई गोरु पनि छ सँगै। त्यस आज चाहिँ रमाइलो फिल भइरहेछ, मन ढुक्क छ। खै के भयो के भयो के हो यस्तो, सधैँ यस्तो भइरहेको थियो त फेरि जिन्दगी रमाइलो हुन्छ। के गर्नु, कहिले फेरि चिन्ता लाग्छ जिन्दगीमा। तर अहिले चाहिँ मलाई मान्छे पछि पछि पो लाग्छ हौ बाख्रा। अब हामी एकछिनमा चाहिँ बाख्रा लान्छु, किनभने अहिले 5 बज्नु लागिसक्यो। अनि बाख्राको चराउने टाइम चाहिँ 5 बजीदेखि 5:30 बजीसम्म चराउँछु। अनि त्यसपछि बाख्रालाई तुफान घर लखटिहाल्छु हामी। अनि घर पुगेपछि त आजको काम काजै सकियो। अहिले मेरो काम भनेको बिहान 7 बजीभित्रमा उठ्ने, अनि त्यसपछि खानासाना तयार गरिदिने, अनि त्यसपछि मम्मी पनि बाबा पनि घरमा हुनुहुन्छ नि त, नत्र भने फेरि बिहान उठेर घाँस काटेर खाना बनाउने काम हुन्छ। नत्र भने अहिले चाहिँ बिहान उठ्ने, खाना बनाउने, अनि त्यसपछि मम्मी बाबा आउनुहुन्छ, हल्का फुल्का बारीको कामहरू भ्याएर, अनि त्यसपछि मम्मी बाबा सँगसँगै भात खाने, त्यसपछि आराम गर्ने, अनि घरमा केही काम भयो भने चाहिँ गरिन्छ, नत्र भने फेरि सर्लक्क लाएर बाख्रा चराउने काम हुन्छ मेरो। ल साथीहरू, मेरो बाख्रा चाहिँ अब वनतिर लागिसक्यो। यो बाटो उतारी गएपछि हाम्रो घर यता साइडमा पर्छ नि त, यो बाटो चाहिँ करिब करिब बाटो बाटो लाग्दै गइसक्यो बाख्राहरू। अनि म चाहिँ बाख्राहरू कोही माथि कट्न सक्छ भने माथिबाट जान्छु होइन। अब बाख्राहरू चाहिँ केही बेरमा चाहिँ घर लान्छु। मैले चाहिँ यहाँनिर एउटा खतरा च्याउ हो कि फुल हो कि कस्तो टाइपको देखेँ कि है, दामी छैन त यो, के होला यो चिज। यस्तरी ड्रोन उडाउनु मन छ कि मलाई, यस्तरी सुर पारेर गरेर यस्तो गरेर यस्तरी ड्रोन चलाउनु मन छ कि होइन मलाई। ओइ के भन्छ त, मलाई यस्तरी ड्रोन उडाउनु मन छ, तर मेरो इच्छा चाहिँ महाकसम भइहालेछ भने एउटा ड्रोन उडाएर चाहिँ गाउँको यस्तो बबाल भिलेज प्रोफाइल निकाल्छु कि होइन, महाकसम के।
मेरो लागि चाहिँ डेन्जर राम्रो हुन्छ होइन, अरूको लागि त जेसुकै होस् मलाई मतलब भएन। तर म चाहिँ यस्तो बवाल निकाल्छु कि गाउँको होइन हरेक कुराहरूलाई समेटेर चाहिँ एउटा भिलेज प्रोफाइल टाइपको चाहिँ भिडियो बवाल निकाल्छु कि यदि पछि गएर केही भइहाल्छ भने। सपना हो, अब कतिपय सपना पुरा हुन्छ, कतिपय सपना अधुरा हुन्छ। सपना देख्न पाइयो, मेरो लागि अरूले सपना देखेर भएन नि त, म आफैले सपना देख्ने कुरा हो। अगाडि अगाडि चराहरू पनि उड्दैछ, यहाँ रुखमा पनि छ एउटा चरा, यहाँ छ, देख्दैन तर होइन। ओहो ओइ जे होस्, मैले चाहिँ गाउँमा आएर चाहिँ गुलेली चाहिँ बनाएको छैन कि। अब है, अब हाम्रो बाली नाली नाश गर्ने चराहरूलाई चाहिँ मार्नै सक्दैन, तिनीहरू त डेन्जर चलाक हुन्छ नि त। अब यस्तो यो वनमा उडिहिँड्ने चराहरूलाई त के लखट्नु भन्ने कुरा हो। हजुर म यता आएको काकी, काकीले चाहिँ मलाई बोलाइरहेछन्। ल फेरि म फेरि अघिको ठाउँबाट फेरि हाम्रै संसारमा आइसक्यो। के हो के हो, आज त संसारै उज्यालो छ यार, होइन र? हो नि, यस्तो दामी उज्यालो छ क्या आज संसार, कसरी यसरी उज्यालो भयो। ओए म तयार भइदिएर क्या, ल पहिरो गयो क्या त्यो त, गडाङ गुडुङ गर्दैछ त। ल मेरो चाहिँ जे होस् डेली भ्लग चाहिँ यही ठाउँमा बाख्रा चराउँदै हिँड्दै सुरु भएको हो। जस अहिलेसम्म म यो ठाउँमै छु। अब उन्नति प्रगति त केही भएको छैन, सोधिहाल्यो भने पनि उन्नति प्रगति चाहिँ केही छैन लाइफमा। यस मेरो पुरानो जक्सन चाहिँ यतापट्टि छ होइन, यही ठाउँमा चाहिँ म बस्थ्यो पहिला होइन, भर्खर भर्खर। ल म अनि यो ढुङ्गा बसेर पनि गर्थ्यो। यतापट्टि यस्तो हेरेर है, स्वर्ग हेर्दै ल हेर्नुहोस् ल गाइजहरू कस्तो छ। फेरि यहाँबाट सर्लक्क चिप्ल्यो भने फेरि गयो छैन माया। बाख्राहरू यतापट्टि साइडमा छ, अनि बाख्राहरू आउने बित्तिकै हामी चाहिँ घर लान्छु। आज त मरद देखेछ नि हौ, मरद। ल हेर त, अनि यति भएपछि त के चाहियो र योभन्दा भने जस्तो भइहाल्यो होइन। ल गाइजहरू अब हामी चाहिँ एकछिनमा बाख्रा लान्छु, यो बाख्राहरू निकाल्नलाई एकछिन टाइम लाग्छ, अनि त्यसपछि लान्छु है त। ल साथीहरू यहाँ चाहिँ डेन्जर डेन्जर गोरुहरू छ दुईवटा गेट पाले जस्तै। अनि अब चाहिँ हामी घरतिर जाने भनेर चाहिँ बाख्रा त भएको हो, बाख्रा त कहाँ पुग्यो पुग्यो, अनि बाख्राहरू त सबै आउँदै आएन नि। ल बाख्राहरू चाहिँ यता जम्मा भएर बसेको रहेछ। ल तिमीहरू घरि घरि ओए घरि ल खोर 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 खोर, हाँ बाख्रा सबै आइसक्यो यहीँ। हिँड बा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29वटा। ल ल बाख्रा आइसक्यो। हिँड ओए हिँड हिँड फर्की ओए हिँड ओए ल ओए हिँड छ छ छ ओए हिँड। ल ल साथीहरू अब चाहिँ हामी डाँडाबाट पनि बाख्रा लाने बेला भइसक्यो। ल आजको भिडियो पनि यस्तै यस्तै भयो। सो अनि के गर्नु त है, अब चाहिँ हामी घर जान्छु। अनि आजको भिडियो चाहिँ के के छ, अब डाँडातिर नै इन्ड हानिदिनु पर्ला जस्तो लागिसक्यो मलाई होइन, किनभने भिडियो लामो हुन्छ। अनि यस्तो यही हो। म के ए बाख्रा छुट्याउनु नि त ल, यहाँनिर भिडियो इन्ड गर्नलाई यस्तो कुराकानी गरेको है, सर्लक्क लाएर फेरि छेक त छेक। अन्त अनि बाख्रा पो छुट्याउने कार्यक्रम हुँदैछ। ल यहाँ चाहिँ बाख्रा छुट्याउँदै गर्छ, म चाहिँ मेरो भिडियो इन्ड गर्न चाहन्छु, किनभने अब मैले अघि नै भनिसकेँ भिडियो लामो हुन्छ होइन। ल साथीहरू जति पनि जनाले हेरिराख्नु भएको छ सबैजनालाई धन्यवाद। अनि भिडियो सबैजनाले हेरिराख्नु भएको छ भने कस्तो मलाई भिडियो इन्ड गर्नु नदिएको हौ तपाईँहरूले त। अन्त कस्तो होला हौ, कस्तो होला आजको त भिडियो इन्ड गर्नु पाएन हौ, कस्तो होला। ल मेरो बाख्रालाई चाहिँ यहाँ बोका लागिरहेछ यार। ल हेर त, आम्मामा, यो चाहिँ मेरो बाख्रा हो। मलाई मम्मीले चाहिँ ल तेरो बाख्रा भनेर दिएको। यो मुलाको सागले त मेरो बाख्रालाई धुट्टु भ्याए, के हाल्नुपर्ने हुन्छ यिनीहरूलाई अब होइन। ल साथीहरू, यो सबै रमाइलो कुरा हो, यो फाल्तु कुराहरू हो। ल अब चाहिँ म भिडियो एन्ड गर्छु। ल जति पनि जनाले हेर्नुभयो सबैजनालाई धन्यवाद। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला, किनभने म अब 1000 सब्सक्राइबको नजिक नजिक छु साथीहरू। अब सबै जतिजनाले माया गरिराख्नु भएको छ सबैजनालाई धन्यवाद। अझै माया गरिदिनु होला भन्न चाहन्छु। जति सक्दो भिडियो धेरैजनाले सेयर गरिदिनु होला, लाइक कमेन्टहरू पनि गरिदिनु होला के कस्तो भइरहेछ। अनि त्यसपछि अब मैले भन्ने चाहिँ यतिकै हो। सो ल यतिकै भन्दै मैले चाहिँ भिडियो एन्ड गर्न चाहन्छु है त साथीहरू। ल सबैजनालाई धन्यवाद छ। Bye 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 bye.